सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरी धन्यवाद, तपाईँहरू यहाँ यो समयसम्म एकदमै राम्रोसँगले बसिदिनु भएको छ। अबको कार्यक्रम भनेको चाहिँ हामीले on behalf of BNCA we're taking over. हामीले चाहिँ अब अहिलेसम्म बिएनसीमा यो 3 वर्षसम्म कार्यभार सम्हालेर रहनुभएका हाम्रा अग्रजहरूलाई, जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले एप्रिसिएट स्वरूप बिएनसीएले यो एप्रिसिएसन गर्ने सेसन रहेको छ। र यो समयमा म विशेष गरी नेपालबाट आउनुभएको गणेश श्रेष्ठलाई म अगाडि बोलाउन चाहन्छु। एकदमै हामीसँग समय नभएकोले उहाँ नेपालबाट आउनुभएको हुनुहुन्छ। उहाँ चाहिँ पास्टर अनि लयर पनि हुनुहुन्छ। उहाँलाई विशेष गरी हामीले स्वागत गरेका छौँ। खादा उडाएर हामी स्वागत गर्नेछौँ यो समयमा। अनि उहाँ चाहिँ नेपालबाट प्रतिज्ञा मण्डलीबाट हुनुहुन्छ, ललितपुर, जो ललितपुरमा छ। यतिखेर हामी पुरानालाई धन्यवाद दिन्छौँ जसले हामीलाई अहिलेसम्म यहाँसम्म बिएनसीलाई डोर्याएर ल्याउनु भयो। तपाईँलाई फेरि पनि उहाँहरूको नामावली म एकचोटि पढेर सुनाउन चाहन्छु। प्रेसिडेन्टमा हुनुहुन्थ्यो पास्टर नर्बु तामाङ, भाइस प्रेसिडेन्टमा हुनुहुन्थ्यो डाक्टर मनोज श्रेष्ठ, सेक्रेटरीमा हुनुहुन्थ्यो पास्टर जोन स्यामसङ राई, ट्रेजररमा हुनुहुन्थ्यो पास्टर मणि विश्वा, मेम्बरमा हुनुहुन्थ्यो pastor Michael Dhap Magar, pastor Karna Tiruwa, pastor Peter Acharya, Rina Subba, pastor Narmaya Tamang. उहाँहरू अहिले यहाँ उपस्थित हुनुहुन्छ र विशेष गरी उहाँहरूलाई धन्यवाद स्वरूप यो कार्यक्रम हामीले गर्न लागेका छौँ। हामीले केही पनि दिन सक्दैनौँ। बिएनसीमा उहाँहरूले कुटाइ सहनुभयो, झटारोहरू सहनुभयो, उहाँहरूलाई सपोर्ट मिल्यो मिलेन, यो समयसम्म उहाँहरूले निष्फिक्री रूपमा, निस्वार्थ रूपमा गर्नुभएको कुरालाई हामीले आज सानो बिएनसी तर्फबाट गरिएको कार्यक्रम रहेको छ। र योभन्दा अगाडि म विशेष गरी यो कार्यक्रम कस्तो हो भन्ने विषयमा हाम्रो भाइलाई यो समय दिन चाहन्छु।
हजुर, धन्यवाद छ पास्टर यम शिवज्यूलाई। यो हाम्रोमा लेटर अफ एप्रिसिएसन र धन्यवादको कार्यक्रम रहेको छ र यहाँ हाम्रो बिचमा पुरानो बोर्ड, निवर्तमान बोर्ड र अहिलेको करेन्ट बोर्ड, वर्तमान बोर्ड हाम्रो बिचमा हुनुहुन्छ र उहाँको उपस्थितिमा हामीले निवर्तमान बोर्डलाई केही लेटर अफ एप्रिसिएसन उहाँहरूले गर्नुभएको कामको कदर गर्न लागिरहेको छ र मेरोमा करिबन 3 मिनटको भूमिका छ। म यसलाई सरस्वती पढ्न चाहन्छु। आफ्नै घर गाउँ सँगै खेलेका साथीसँगै अनि आफू जन्मेको मातृभूमि छोड्नुको पीडा मात्र नभएर दशकौँ लामो परिचयविहीन दुःख, अभावै अभावले पिल्सिएको शरणार्थी जीवन पछि हाम्रो मानव मस्तिष्कले कल्पना पनि नगरेको तेस्रो देश पुनर्वासको प्रक्रिया स्वयं परमेश्वरले नै थाल्नु भएको हो भन्ने हामी विश्वस्त छौँ। भुटानबाट लखेटिएका नेपाली भाषी शरणार्थी भनौँ वा नेपालबाट अवसरको खोजीमा आउनुभएका हाम्रा आफ्नै नेपाली दाजुभाइ दिदीबहिनी दुवैमा उनै जीवित परमेश्वरले दिनुभएको अथाह जोस, जागर अनि दर्शनले गर्दा नै यो विशाल राष्ट्र अमेरिकामा दुई पाइला टेक्दाबाट नै मण्डली स्थापना, सुसमाचार प्रचारसँगै छरिएर विलिन हुन लागेका हामी नेपाली भाषी इसाईहरूलाई बिएनसीएले एकै छानामुनि ल्याउन सक्नुभएको त हामी सबैलाई सर्वविदितै छ। अमेरिकामा आफ्नै किसिमको सङ्घर्ष त सधैँ थियो। भाषा संस्कृतिको फरकपन, महिनै पछि तिर्नुपर्ने रेन्ट, बिल्स अनि अरू थुप्रै, पूर्णकालीन फुल टाइम काम, परिवार अनि परिवारपछि मण्डलीको हेरचाह पक्कै सहज थिएन र छैन। हाम्रा गोठालोले गरेको थियो त्याग। हातभरि सङ्घर्ष अनि काँधभरि टिलपिल जिम्मेवारी भएका हाम्रा गोठालाहरूले अर्को जिम्मेवारी लिनुभयो। छरिएर विलिन हुन लागेका हामी नेपाली इसाईहरूलाई एकै छातामुनि ल्याउने फलस्वरूप बिएनसीएको जन्म भयो सन् 2011मा। त्यस दिन यता अविरल लागि परेका हाम्रा गोठालाहरूले वार्षिक समिट, जवान समिट, आमा दिदी बहिनीको सम्मेलन, साथै खेलकुद, छात्रवृत्ति यानि कि स्कलरसिपको सुरुवात पनि गर्नुभएको छ। बिना पैसाको 3 वर्ष जागिर, उल्टै खुसी साथ स्वर्गीय इनामको लागि, तर संसारमा चाहिँ केही फिर्ता हुन्न भन्ने थाहा हुँदा हुँदै आफ्नो सिप, परिश्रम अनि अनगन्ती दुःखले आर्जेको पैसा बिएनसीएमा लगानी गर्नुभएको छ।
स्याबासीको सट्टा प्राय आउने वज्रपात अनि झटाहरूले सहेर निरन्तर आफ्नो लागि होइन तर सिङ्गो नेपाली इसाई समाज र आउने भावी पिँढीका लागि उहाँहरूले गर्नुभएको बलिदान, देखाउनु भएको नमुना र कोर्नु भएको गन्तव्य हामी हिँड्नुपर्नेछ। हाम्रो अग्रजहरूले देखाउनु भएको यो बाटोलाई हिँड्दैछ, पाइलो मेट्दैछ पक्कै गर्नु हुँदैन। तसर्थ अर्को 3 वर्ष कालका लागि गठन भएको नयाँ कार्य समितिलाई हार्दिक बधाई तथा शुभकामना दिइराख्दा निवर्तमान यानि कि एक्जिक्युटिभ बोर्ड मेम्बर्सहरूलाई जो अहिले हाम्रो अघि हुनुहुन्छ उहाँहरूलाई हामी नयाँ समिति र बिएनसीएमा आबद्ध भएका मण्डली र यहाँहरू सबैको तर्फबाट उहाँहरूले सिङ्गो नेपाली इसाई समाज र आउने भावी पिँढीका लागि उहाँहरूले गर्नुभएको बलिदान, देखाउनु भएको बाटो र गर्नुभएको गन्तव्यप्रति कृतज्ञता र धन्यवादी भई यो सम्मान पत्र र खदा अर्पण गर्दछौँ।
विशेष गरी भाइलाई धन्यवाद दिन चाहन्छु। यतिखेर हामी यो महत्त्वपूर्ण समयमा छौँ जतिखेर हामी उहाँहरूले गरेको कामको हामी एप्रिसिएट गर्दैछौँ। हामीले धेरै कुरा दिन सकिरहेका छैनौँ। बिएनसीले यो ठुलो योजनाहरू अगाडि निकालेको छ। 1990 सालदेखि भारत हुँदै नेपाल आएका हामी भुटानीहरू अहिले अमेरिकाको विभिन्न राष्ट्रमा चाहिँ विस्थापित छौँ र सेवाहरू भएको छ। यो सेवाहरूलाई सञ्चालन गर्न 3 वर्षसम्म उहाँहरूले उहाँहरूको आफ्नो भूमिकाहरू निभाउनु भयो। र यसै गरी म खदाका साथ अनि हामीले यो एप्रिसिएसन सर्टिफिकेसन बनाएका छौँ। Certification of appreciation awarded to भनेर यसरी बनाएका छौँ। यो हामी विशेष गरी उहाँबाट, नेपालबाट आउनुहुने पास्टरको हातबाट दिन चाहन्छौँ। त्योभन्दा अगाडि हामी नाम बोलाउँछौँ। हामी पास्टर नर्बु तामाङ, उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँलाई हामी अगाडि आउनलाई बोलाउँदछौँ। अनि यो खादा लगाइकन तपाईँहरूले जोरदार ताली दिनुहोला। हामीसँग हुनुहुन्छ डाक्टर मनोज श्रेष्ठ, उहाँ पनि प्रेसिडेन्ट हुनुहुन्थ्यो, को प्रेसिडेन्ट, खदा लगाइदिनु होला। अर्को हुनुहुन्छ हामीसँग पास्टर जोन स्यामसङ राई, उहाँ बिएनसीको सेक्रेटरीको रूपमा काम गर्नुभयो र उहाँलाई पनि यो सर्टिफिकेसन अफ एप्रिसिएसन हामी दिन चाहन्छौँ। अर्को हुनुहुन्छ हाम्रो मणि विश्वा, उहाँले 3 वर्षसम्म ट्रेजररको भूमिका निभाउनुभयो र उहाँलाई पनि हामी यो सर्टिफिकेसन अफ एप्रिसिएसन दिन चाहन्छौँ। र अर्को हुनुहुन्छ हाम्रो पास्टर माइकल मगर, उहाँ बिएनसिएको बोर्ड मेम्बर हुनुहुन्थ्यो र उहाँले 3 वर्षसम्म गर्नुभएको कार्यकालको लागि हामी धन्यवाद दिँदै यो प्रशंसा पत्र दिन चाहन्छौँ। यो फोटो खिच्दै गर्दाखेरि यहाँ के लेखिएको छ, कसले सही गरेको छ भनेर पनि म बताउन चाहन्छु। यहाँनिर चाहिँ certification of appreciation awarded to फल्ला, तलतिर नाम छ, अनि त्यहाँदेखि in recognition of outstanding contributions, commitment and great leadership to BNC organization as the member from July 15th, 2016 to July 5th, 2019 on occasion of 8th BNC Summit 2019, Columbus, Ohio, July 6th, 2019. र सही गर्नेहरूमा भर्खरै निर्वाचन हुनुभएका प्रेसिडेन्ट भद्र राई हुनुहुन्छ भने र सेक्रेटरी इन्द्र कोइरालाले यस सर्टिफिकेसनमा सही गर्नुभएको छ। अनि हामीसँग अर्को पास्टर हुनुहुन्छ, मेम्बर पास्टर, जो सङ्गीतमा धेरै योगदानहरू दिनुहुन्छ र यो बोर्ड मेम्बरमा रहेर पनि उहाँले ठुलो कन्ट्रिब्युसन गर्नुभयो र अझै पनि गर्नुहुन्छ भन्ने हामी पूर्ण आश र प्रार्थना छ हाम्रो। पास्टर कर्ण तिरुवा, उहाँलाई हामी यतिखेर अगाडि बढाउन चाहन्छौँ र यो एप्रिसिएसन लेटर हामी दिन चाहन्छौँ। हामीसँग अर्को पास्टर हुनुहुन्छ नरमाया तामाङ। उहाँलाई यतिखेर हामी अगाडि बोलाउँदछौँ। उहाँले गर्नुभएको योगदानको लागि हामी धेरै धन्यवादी छौँ र हाम्रो प्रार्थना यही रहनेछ कि उहाँको सधैँ साथ र सपोर्ट सधैँ बिएनसीमा रहिरहनेछ। अनि हामीसँग अर्को मेम्बर हुनुहुन्छ, उहाँलाई पनि म अगाडि यतिखेर अगाडि बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ पास्टर पिटर आचार्य। उहाँले विशेष गरी प्रार्थनाको झुन्डलाई लिएर धेरै ठुलो योगदान यो 3 वर्षसम्म दिनुभएकोमा हामी यो एप्रिसिएसन उहाँलाई दिन चाहन्छौँ। अनि अन्तमा यहाँनिर एकजना मात्रै रहनु भएको छ, तपाईँलाई थाहा नै भइहालेको छ, उहाँ हुनुहुन्छ पास्टर रिना सुब्बा। उहाँले यो बोर्डमा रहेर आफ्नो तर्फबाट दिनुभएको योगदानको कदर गर्दै हामी यो एप्रिसिएसन लेटर उहाँ सर्टिफिकेसन अफ एप्रिसिएसन दिन चाहन्छौँ। विशेष गरी पास्टरलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो समयमा उहाँले हामीलाई साथ दिनुभयो अनि हाम्रो प्रार्थना रहनेछ उहाँ नेपालदेखि बिएनसी जस्तो गरिमामय एक समिटमा आउनुभयो र हामीले स्वागत गर्ने एउटा ठुलो अवसर पाएका छौँ। अनि यो हामीले अहिले गरेको जुन कार्यक्रम छ यो चाहिँ भर्खरै आउनुभएको नयाँ कमिटीको बोर्ड तर्फबाट हामीले सञ्चालन गरेका हौँ। तपाईँलाई यो जानकारीको स्वरूप यो बिएनसीले नै गर्दै आएको र गरिरहेको कुरा हो र हामीले देखेका छौँ। अब आउने नयाँ मेम्बर्सहरूलाई पनि हामीले माया गरिदिउँ, हामीले साथ सपोर्ट प्रार्थनाहरू गरिदिउँ र छुटेकाहरूलाई पनि हामी सधैँ अँगालोमा बाँध्ने प्रयास गरौँ। र यतिखेर हामीसँग यो नयाँ कार्यक्रम यो भएको कुराले गर्दाखेरि उहाँ नेपालबाट आउनुभएकोलाई म दुई शब्द, एकदमै दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु र यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद।
धन्यवाद शिवजी यो समयको लागि। म गणेश श्रेष्ठको तर्फबाट र नेपालको तर्फबाट अनि नेपालमा रहेका मेरा साथीहरू जो हामी एडभोकेट्स फर the नेपालमा छौँ, म एउटा लयर भएको हैसियतले तपाईँहरू सबैलाई यो बिएनसीएको समिटमा भेट्न पाउँदा म खुसी लागेको छ र सबैलाई प्रभु येशूको नाममा अभिवादन गर्छु। जय मसीह। यहाँहरूसँग केही बोल्ने खास मैले विचार गरेको थिएँ, तर कार्यक्रम धेरै समय भएको कारणले गर्दाखेरि समय पाएन र विशेष गरेर अहिले म नेपालमा चाहिँ र तपाईँहरूको यो समिटमा मेरा केही दर्शनहरूलाई बाँड्ने पनि विचार गरेको थिएँ। र अब हामी कसरी, तपाईँहरू नेपालवासी हुनुहुन्छ, हामी सबै नेपालवासीहरू छौँ र हामी विभिन्न देशमा छरिए पनि हाम्रो एउटा आशा र एउटा भरोसा चाहिँ नेपालसँग छ र त्यो आशा र भरोसा चाहिँ नेपालमा हामी कसरी गर्ने भन्ने कुरामा जुन प्रभुले एउटा दर्शन दिनुभयो त्यसको लागि मैले त्यो भिजनहरूलाई सेयरिङ गरिरहेको छु। र त्यसमा चाहिँ अब नेपालको नेसन बिल्डिङमा अब हामीले कसरी सहकार्य, अस्ति म यहाँ सुन्दै थिएँ हाम्रो नर्बो तामाङजीबाट कि पार्टनरसिप कसरी गर्न सकिन्छ भन्ने कुरामा अहिले मैले सेयरिङ गरेको छु। मलाई आशा छ आउने कमिटीसँग साँच्चै नै ती कुराहरू हुनेछ र अनि हामीले सहकार्य गरेर नेपालको नेसन बिल्डिङमा अब हामीले हाम्रो युथहरूलाई इनर्जाइज गरेर लिडरसिपमा लिएर हामीले कसरी यो देशको एउटा मुहार फेर्न सकिन्छ त्यो कुरामा हामीहरू अगाडि बढ्नेछौँ भन्ने मैले आशा गरेको छु। र यसरी बिएनसी समिटमा तपाईँहरूसँग सहभागी रहेर यो छोटो समय बिताउन पाएकोमा म आफूलाई नै गौरवान्वित ठानेको छु र तपाईँ जतिसँग भेटेर मैले केही इन्डिभिजुअल रूपमा तपाईँहरूसँग सेयरिङ गरेको छु र ती कुराहरू हामी आगामी दिनमा हामी कार्यान्वयन गर्दै जानेछौँ। र सँगसँगै यो बिएनसीमा जसरी पुरानो कमिटीले गरेको योगदानहरू मैले देख्न पाएँ र सुन्न पाएँ, म आफै प्रत्यक्ष सहभागी हुन पाएँ, यहाँहरूप्रति म कृतज्ञता ग्रहण गर्दछु, किनभने यहाँहरूको जुन समय दिनुभएको छ यो साँच्चै नै प्रभुमा एकदम आदरणीय छ र जो तपाईँहरू लिइराख्नु भएको छ र जसले तपाईँहरू गरेको छ, विशेष गरेर भद्रजी जो हुनुहुन्छ जसले नेपाली भाषी विश्वभरि रहेका मानिसहरूलाई पनि अगुवाई गर्नुहुन्छ र उहाँले जुन अहिले यसलाई पनि अगुवाई गर्नुहुन्छ यो वास्तवमा एउटा परिपक्व लिडरसिप पाएको मैले महसुस गरेको छु।
र यस कारणले गर्दा, किनकि हामी लयरहरू चाहिँ कतिपल्ट हामीहरू मानिसहरूले कथा भन्नुभन्दा अगाडि पनि उहाँहरूको कुराहरूले उहाँको घटना के छ भनेर कहिलेकाहीँ हामीहरू बुझ्ने गर्छौँ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यस्तो महसुस चाहिँ उहाँमा त्यो एउटा परिपक्वता मैले देखेको छु। भलै काठमाडौँमा मैले छोटो समय मात्रै बिताउन पाएँ म हस्पिटलमा मेरो आमाको कारणले गर्दाखेरि, तर अब उहाँसँग मेरो सम्बन्ध अझै बढ्दै जानेछ र उहाँ साथसाथै एउटा परिपक्वता हुनेछ र अमेरिकाभरि मात्र होइन र भुटनिजहरू जो नेपालवासी हुनुहुन्छ र अरू नेपालीहरू हुनुहुन्छ, उहाँहरूको माझमा यो एसोसिएसनले अझै धेरै मूर्त रूप पाउनेछ र अझै धेरै फल्दै फुल्दै जानेछ र प्रज्वलित हुँदै जानेछ। बाइबलले एउटा शब्द भन्छ, प्रज्वलित हुँदै जाऊ भन्छ र प्रज्वलित हुँदै जानेछ भन्ने आशा र अपेक्षा राख्दै यहाँको कार्यक्रम सफलतापूर्वक भएकोमा यहाँलाई शुभकामना पनि व्यक्त गर्दै यो समय दिनुभएको लागि म शिवाजीलाई धन्यवाद दिँदै मेरो शब्दहरू यहीँ राख्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्।